विबुध द्वेषिणाम कालदण्ड। यस विश्वको पवित्र पावन भूमि यस पशुपति नाथमा सञ्चालन भइरहेको यस कोटीहोम यज्ञमा कोटीहोम यज्ञका प्रमुख वक्ता कथावाचकज्यू, त्यसैगरी यहाँनिर उपस्थित विद्वान विदुषीहरू लगायत यहाँ भक्ति रसपान गर्नका लागि उपस्थित हुनुभएका, प्रत्यक्ष उपस्थित हुनुभएका भक्तजनहरू लगायत अप्रत्यक्ष रूपमा जोडिनुभएका सम्पूर्ण भक्तजनहरू लगायत शुभचिन्तकहरूमा हार्दिक हार्दिक नमन गर्न चाहे मैले। यो वास्तवमा थोरै मैले संस्कृत पढ्दाखेरिको अनुभूति अनि हामीले चाहेको समाजप्रति मैले थोरै कुरा यहाँ अभिव्यक्त गर्न चाहे। यो संस्कृतमा लेखिएको हाम्रो हिन्दू धर्मको वैदिक मूल ग्रन्थ वेद हो। यो वेदमा उल्लेख भएका कुराहरू यहाँ जातिवादी पक्कै पनि छैन, विभेद छैन, यसको कुराहरू हामी सप्रमाण खोज्न सक्छौँ। तर यहाँनिर पछि जुन अब देखा परेका कतिपय विद्वानहरूले आफूलाई एउटा श्रेष्ठतम बनाउनका लागि यहाँ यो विषयलाई प्रकारान्तरले यहाँनिर परिभाषित गर्न खोजियो र समाजमा देखा पर्न थालेको जुन अब जातीय विभेदका कुराहरू छन्, यो धार्मिक विभेदका कुराहरू छ, यो जातीय विभेदका कुराहरूलाई अब अन्त्य गर्नुपर्ने यही अब धार्मिक अभियन्ताहरूको काँधमा आएको छ। कैयन यहाँनिर सामाजिक अभियन्ताहरू लागिसक्नु भएको छ, तर पनि यसको परिणाम हामीले जुन ढङ्गले देखा पर्न सक्थ्यो त्यो देखा पर्न सकिराखेको छैन। त्यसकारण यहाँ हामीले यो अब अभियान जुन थालेको छ, यो ऐतिहासिक, यो यसको उच्च सम्मान हामीले सबैले गर्न सक्नुपर्छ, यो हृदयबाट हामी आभार व्यक्त गर्न सक्नुपर्छ भन्ने मैले यहाँनिर राखेँ। र यो हामी हरेक कुरालाई हामी सुखको खोजी गरिराखेका छौँ। सुख कहाँ छ त? हामीलाई जुन कुरा मन पर्दैन, प्रतिकूल छ, त्यो कुरालाई हामी दुःख भन्छौँ। र त्यो दुःख सांख्य दर्शनका अनुसार हामी हेर्ने भनेपछि आदि दैविक, आदि भौतिक र आध्यात्मिक गरेर तीन प्रकारमा विभाजन गर्न खोजिएको छ। र यो सम्पूर्ण हामी चाहे विज्ञान होस् चाहे दर्शन होस्, यसको मूल मर्म मूल उद्देश्य भनेको मानव जीवनलाई सार्थक बनाउनका लागि यहाँनिर हामीले ज्ञान बटुल्न जरुरी छ। त्यही भएर भनिएको छ, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते तत्स्वयं योग संसिद्धि कालेन आत्मनि विन्दते। अर्थात् यो संसारमा विद्या ज्ञान जतिको महान पवित्र वस्तुहरू केही छँदै छैन। त्यसकारण हामीले यो पवित्र ज्ञान हामीले अध्ययन अनुसन्धान गर्न हामी सबै लाग्नुपर्छ। यहाँ छोटो मन्तव्यको लागि मलाई यहाँ निम्त्याएको हुनाले आज यो पवित्र पावन भूमिबाट यहाँनिर एउटा भव्य कार्यक्रमका रूपमा सम्मानित हुन पाएकोमा यो सम्पूर्ण सम्मान मैले आफ्ना आदरणीय पिता माता, गुरुवर्गहरू लगायत यहाँ मलाई।
हरि ॐ स्वस्ति श्री गणेशाय नमः।
सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परं गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। वर्णानामर्थसङ्घानां रसानं छन्दसामपि मङ्गलानां च कर्तारं वन्दे वाणी विनायको। वंशी विभूषितकरा नमनीरदाभा पीताम्बरदरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरवृन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारो पीतवामभागम् पाणौ महासायकचरुचा नमामि रामं रघुवंशनाथं। नमामि रामं रघुवंशनाथं। ध्यानको मूल हो मूर्ति गुरुको अति उज्ज्वल, पूजाको मूल हो पाओ गुरुको अति कोमल। मन्त्रको मूल हो नाम गुरुको अति निर्मल। कृपा हो मोक्षको मूल गुरुको अति मङ्गल। वृन्दावनमा गयौ कि मथुरा छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ, वर्षानातिर छौ कि तालवनमा, पर्खी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पी बसेको छु म। हे राधापति गोपिका रमण, हे देवकी नन्दना, हे गोपी जन वल्लभा ब्रजपति, हे श्याम हे मोहन। हे सर्वेश्वर नन्द नन्दन विभु लोकेश हे माधव, पावन भक्ति अखण्ड श्री चरणको, हे कृष्ण हे केशव। पावन भक्ति अखण्ड श्री चरणको, हे कृष्ण हे केशव। जय होस्, मंगल होस्, कल्याण होस्। परम मंगलमय प्रात्पर अखिलेश्वर अकारुण करुणा वरुणालय भक्तवान सकल्प तरुण तडित विनिन्दित पीताम्बरधारी उनी बाल मुकुन्दलाल भगवानप्रति नमन गर्न चाहन्छु। भगवान उनी पाशुपत क्षेत्रमा हामी अवस्थित छौँ। उनी भगवान भोले बाबाका चरण कमलमा नमन अर्पण गर्न चाहन्छु। त्यसै गरी समस्त सबै सबै 33 कोटी देवी देवता हाम्रा देश नेपाल राष्ट्रमा जहाँ जहाँ अवस्थित समस्त मठ मन्दिर देवी देवता सम्पूर्ण तीर्थहरू सबै सबैप्रति कोटी कोटी नमन वन्दना गर्न चाहन्छु। र यसै कार्यक्रमको जो आयोजना गर्नुभयो, आयोजक हुनुहुन्छ जो मानव सेवा फाउन्डेसनद्वारा आयोजित यो श्रीमद् भागवत ज्ञान महायज्ञ, 108 श्रीमद् भागवत राष्ट्र शान्ति महायज्ञ एवं ऐतिहासिक कोटीहोम महायज्ञ, जसको सङ्कल्पकर्ता हुनुहुन्छ आदरणीय परम पूजनीय गुरुदेव जो बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजजी हुनुहुन्छ। उहाँको अभियानमा, उहाँको सत्सङ्कल्पमा यो महान कार्य शुभारम्भ भइरहेको छ। उहाँप्रति विशेष विशेष कोटी कोटी नमन वन्दना अर्पण गर्न चाहन्छु। र जति पनि हाम्रा अतिथिवर्गहरू हुनुहुन्छ, अतिथिवर्गज्यूहरू, मञ्चमा आसीन सबै अतिथिज्यूहरू, कलाकारज्यूहरू, सबै सबैप्रति कोटी कोटी नमन वन्दना गर्न चाहन्छु। र कथा श्रवणको लागि पाल्नुभएका तमाम मातृशक्ति, आमा दिदीबहिनी, दाजुभाइ बुवाहरू सबैप्रति कोटी कोटी नमन अर्पण गर्न चाहन्छु। आउनुहोस्, अब आजबाट यो कार्यक्रममा कथा वाचनको निमित्त ऐतिहासिक कोटीहोम महायज्ञमा कथा वाचनको निमित्त मलाई पनि निमन्त्रणा गरेर यो कथा वाचन गर्ने अवसर जुन यो प्रदान गर्नुभएको छ मानव सेवा फाउन्डेसन संस्था, त्यसै गरी परम पूज्य गुरुदेव बाल योगेश्वर विजय कृष्ण मूर्ति महाराजज्यूप्रति कोटी कोटी नमन वन्दना अर्पण गर्न चाहन्छु। र हाम्रो आजभन्दा 15 वर्ष अगाडिदेखिको महाराजजीसँग चिनजान, नुवाकोटमा कार्यक्रम हुँदा विभिन्न ठाउँमा, नुवाकोटका विभिन्न क्षेत्रमा, धादिङका विभिन्न क्षेत्रहरूमा कार्यक्रम हुँदा, महायज्ञ हुँदा विजय कृष्ण मूर्ति महाराजज्यूसँग धेरै पुरानो चिनजान र त्यही चिनजानको नाताले आज यो कोटीहोममा मलाई पनि निमन्त्रणा गरेर यो अवसर दिनुभएकोमा म उहाँप्रति कोटी कोटी नमन वन्दना गर्न चाहन्छु। र मलाई फोन गरेर यो कार्यक्रममा समय व्यवस्थापन गर्नुहुने जो कलाकार हुनुहुन्छ, धेरै समयदेखि उहाँ पनि धेरै वर्षदेखि हामी सँगसँगै कार्यक्रममा सहयात्रा गर्दै हिँडेको उत्तम अधिकारीज्यू लगायत सबै कलाकारज्यूहरूको विशेष पहलमा पनि यहाँले बोलाउनु भएको छ। लगायत हाम्रा सुजन गुरु लगायत सबै सबै गुरुवर्गहरूप्रति कोटी कोटी नमन वन्दना गर्दै अब आउनुहोस्, आजको भागवत कथामा प्रवेश गरौँ। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। अब आजबाट 32 गतेसम्म यो कथा वाचन गर्नको लागि मलाई निमन्त्रणा गरेर बोलाउनु भएको छ। आउनुहोस्। अब जे जति समय मिल्छ, समय मिलेसम्म यहाँहरूलाई जे मैले आफूले जानेका केही भगवानका ती गुणानुवादहरू श्रवण गराउन म अगाडि बढ्दैछु। कृष्णचन्द्र भगवानको, रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, आजको आनन्दको, विजय कृष्णमूर्ति महाराज गुरुदेवको, मानव सेवा फाउन्डेसनको, सम्पूर्ण भक्त सज्जन वृन्दज्यूहरूको राधे राधे, जय श्री राम। अब आउनुहोस् यसै बिचमा अब आजको श्रीमद् भागवत महापुराण शुभारम्भ गर्नभन्दा अगाडि अब म भागवत कथालाई अब आजको जति दिन म कथा वाचन गर्छु सारांशमा भागवतलाई वाचन गर्दै गर्दै जानेछु। ल आउनुहोस्। भगवान गणपति बाबाको भजनबाट, यो दिव्य भजनबाट आजको कथा शुभारम्भ गरौँ। हामीले जुन काम कर्म गर्दा पनि मेरो भगवान पहिला सबैभन्दा पहिला भगवान गणपति बाबालाई सम्झिने हो। घरमा पूजा गर्दा पनि, कुनै नयाँ कामको थालनी गर्दा पनि पहिला हुने विघ्नहर्ता भगवान गणपति बाबालाई सम्झेर त्यो कार्य गर्यौँ भने अनि मात्र त्यो काम सम्पन्न हुन्छ। त्यसैले आउनुहोस्, आजको पनि यो कार्यलाई सफलीभूत तुल्याउनुको निमित्त उनै भगवान गणपति बाबाको भजन गरौँ। जय राम श्री गणेशाय नमः। सबै मिली भगवानकै गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
जय हो।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन।
ल है नाचौँ, भक्तहरू नाच्न सक्नुहुन्छ, उठेर उठेर नाचौँ आनन्दले, प्रेम भावले यो भगवानको दिव्य भजनमा नाचौँ।
जय हो।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
शिरमाथि तिलक राखे मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना।
ल है सबै नाचौँ हजुर, भक्तजनज्यूहरू सबै नाचौँ।
जय हो,
भगवान गणपति बाबाको यो दिव्य भजनमा नाचेर आनन्द लिगौँ, आजको दिनलाई धन्य बनाऊ।
जय हो।
जय हो।
आहा।
पूजा लिने, पार्वतीका प्रिय पुत्र अग्र पूजा दिने, भक्तजनका इच्छाहरू पूर्ण गरिदिने।
पूजा दिने। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः।
जय श्री राधे।
सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजना। ओ सबै मिली भगवानको गरौँ भजना। ओ सबै मिली भगवानको गरौँ भजना।
भक्तवत्सल भगवानको। ल सबैजना बसौँ त हजुर, लौ त देवताहरू केही छिन बसौँ, थोरै कथा सुनौँ, त्यसपछि हामी फेरि अरू सम्मानका कार्यहरू जोड्नेछौँ भन्दै अब हाम्रा जो कार्यक्रम सञ्चालक हुनुहुन्छ कोष खड्काज्यू, धेरै उहाँसँग धेरै पुरानो सम्बन्ध र काठमाडौँमा दीप टेलिभिजनमा कार्यक्रम हुँदा हाम्रो कोष खड्काज्यूलाई मैले निमन्त्रणा गरेर काठमाडौँ भित्राएको थिएँ। ल अहिले उहाँले धेरै ठाउँमा यसरी कार्यक्रम सञ्चालन गरेर अगाडि बढ्नु भएको छ। धादिङको परेवाटारमा चारधाम बन्दैछ, जुन अभियानको निमित्त हामीले दीप टेलिभिजन मार्फत र विभिन्न कार्य यज्ञ मार्फत धेरै कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। हाम्रो कोष खड्काजीले धेरै कार्यक्रमहरू हाम्रो महायज्ञको सञ्चालन गरिसक्नु भएको छ। अब आउनुहोस्, सबैप्रति कोटी कोटी नमन वन्दना गर्दै अब केही कथाहरू शुभारम्भ गरौँ। कृष्णचन्द्र भगवानको। अब यसै बिचमा राजा परीक्षितलाई श्री शुकदेव स्वामीले बताउनु भएको यो अत्यन्त परम पवित्र भागवत ग्रन्थ हो। अब भागवत भनेको के हो? हामीले भागवत किन सुन्ने? भागवत कथा सुनेर हामीलाई के फल मिल्छ, के फाइदा हुन्छ, के पुण्य मिल्छ? भागवत सुन्न त सुन्ने, जहाँ पनि भागवत लगा हुन्छ सुन्न जाने हो, तर सुनेर के फल मिल्छ, अब त्यो भागवत सुन्ने कसरी हो भन्ने कथा थोरै थोरै सारांशमा बताउँदै जाँदैछु। एक दिनका कुरा हो, भगवानको परम निगा महाराज भगवानले आफ्नै मुखारविन्दबाट ब्रह्माजीलाई जुन ज्ञानको उपदेश गराउनु भएको थियो, भगवानले आफ्नै मुखारविन्दबाट ब्रह्माजीलाई जुन ज्ञान दिनुभयो, अब त्यो ज्ञान विस्तार गर्दैछु। अब सर्वविख्यात हे ब्रह्माजी, श्रीमद् भागवत नामको महापुराण छ, त्यो पुराणलाई प्रतिदिन श्रद्धायुक्त भएर सुन्नु पर्दछ। श्रीमद् भागवत नाम गरेको एउटा महापुराण ग्रन्थ छ, त्यो ग्रन्थलाई प्रतिदिन भनेको सधैँ सधैँ नित्य निरन्तर भागवत सुन्ने काम गर। एक दिन मात्रै, दुई दिन मात्रै होइन, हरेक दिन हरेक दिन जहाँ जहाँ अनुकूल मिल्छ त्यहीँ गएर भागवत सुन। भगवान भन्नुहुन्छ, ब्रह्माजी मलाई प्रसन्न पार्नको लागि आज यही भागवत कथा सुन्यौ भने, भागवतको आयोजना गर्यो भने म प्रसन्न हुन्छु भनेर यसरी भगवानले बिन्ती गर्नुभएको। जय बोलो भागवत भगवानको। अब भगवानले भन्नुभयो, जुन मानिसले प्रत्येक दिन श्रीमद् भागवत महापुराणको पाठ गर्दछ, ल सुन्नुहोस् है, जो मानिसले प्रत्येक दिन भागवतको पारायण गर्दछ, घरमा दैनिक बिहान बिहान पूजा गर्दा आफ्ना घरमा नित्य भागवत राखेर जसले भागवत पारायण गर्दछ, जसले एक एक अक्षरको उच्चारण गर्दछ भने त्यसलाई कपिला नाम गरेको गाई दान गरेको बराबर पुण्य मिल्छ भनेर आज नै मेरो भगवान प्रभुले बिन्ती गर्नुभयो। जसको घरमा दैनिक भागवत पारायण हुन्छ भने त्यो घर मन्दिरै हो। आज नित्य एक एक अक्षर पाठ गर्छ भने कपिला गाईदान गरेको बराबर फल मिल्ने रहेछ। त्यसैले घरमा भागवत राखौँ, सकिन्छ भने नित्य नित्य थोरै थोरै भने पनि पारायण गरौँ श्याम सुन्दर भगवानको।
हे महाराज, आज हे ब्रह्माजी भन्नुहुन्छ, जसले भागवतको आधा श्लोक मात्रै पढ्दछ, जसले केही जानेन आधा श्लोक मात्रै भने पनि पढ्यो, त्यो पनि भएन थोरै एक चौथाइ मात्रै भने पनि जसले भागवतको उच्चारण गर्छ अनि जसले जहाँ भागवत कथा लगाएको हुन्छ त्यहाँ गएर कथा सुन्छ भने त्यो व्यक्तिलाई हजार हजार गाई दान गरेको बराबर फल मिल्छ। जसले गएर भागवत कथा सुन्दछ भने भागवत कथा सुन्दा मात्रै पनि हजार गाई दान गरेको बराबर फल मिल्ने। त्यही भएर भागवत सुनौ भनेको। अनि त्यसपछिबाट अरू केही जानेन भने पनि श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोहरो वदन्ति। केही जानिएन कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। हामीलाई भागवत पढ्न आएन, घरमा भागवत राखेका छौँ किनेर, तर आज त्यो भागवत पढ्न आउँदैन भने के गर्ने त भन्दा एउटा मात्रै भागवतको श्लोक कण्ठ पार्यो भने दुईटा तिनटा चारवटा जति हुन्छ त्यो श्लोकलाई बारम्बार बारम्बार जप गर्ने, बारम्बार पढ्ने। त्यति मात्रै भागवतको मन्त्र श्लोक उच्चारण गर्दा पनि दैनिक हामीलाई पाठ गरेको बराबर फल मिल्छ। श्यामसुन्दर भगवानको कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपको। आफ्नै घरलाई मन्दिर बनाउन बिर्सिरहेका हुन्छौँ। घरको भगवानलाई नचिनेर, मनको देवतालाई नचिनेर, आफ्नो घरमै पनि मेरो मनमै पनि भगवान हुनुहुन्छ भन्ने नचिनेर, पहिला आफूले आफूलाई नचिनेर हामी अनेक अनेक ठाउँमा हामी भौतारिँदै अगाडि बढ्छौँ। यहाँ जाँदा होला कि भन्यो हुँदैन, यो मन्दिर जाँदा होला कि भन्यो भगवान हुँदैन, त्यो मन्दिर जाँदा होला भन्यो हुँदैन। यात्रा गर्दा गर्दा थकी दुखित भइसके तैपनि काम केही पनि पुरा हुँदैन। कारण के हो भन्दा आफूले आफैलाई चिन्न सकेनौँ। हेर्नुहोस् है त, आफूले आफैलाई आफ्नो मनको भगवानलाई हामीले चिन्न सकेनौँ, नचिनेर बाहिर बाहिर खोज्दै हिँड्यौँ। जय बोलो कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको। त्यही भएर आज जुन घरमा सधैँ कल झगडा हुन्छ, सुन्नुहोस् है ध्यान दिएर, जुन घरमा सधैँ झगडा मात्रै हुने, आमा बाबाको झगडा, छोराछोरीको झगडा, हजुरबुवाको झगडा, दाजुभाइको कल झगडा, जुन घरमा कहिल्यै पनि शान्ति हुँदैन, सधैँ अशान्ति मात्रै भइरहने घर, जुन घरमा भगवानको मन्दिरै छैन, जुन घरमा कहिल्यै पनि पूजा हुँदैन, जुन घरका मानिसहरू न व्रत बस्न न तीर्थ जान्छन्, न मेरो भगवानको पुकार उपासना गर्छन्, सधैँ अरूका कुरा काट्ने, सधैँ अरूकै मात्रै चर्चा गर्ने भने यस्ता घरमा भगवानको कहिल्यै पनि बास हुँदैन। त्यो घर भनेको मसान घाट हो। घरलाई मन्दिर बनाउन भगवानको सेवा गरौँ, पूजा आराधना गरौँ, जप तप गरौँ, घरलाई शान्तिमय बनाऊ। घरलाई मसान घाट बनाउनको लागि झगडा गर्ने, कल झगडा हुने, विभिन्न नराम्रा कर्म सधैँ गर्ने घरमा मेरो भगवानको बास हुँदैन। जय बोलो भक्तवत्सल भगवानको। अब आफ्नो घरलाई मेरो भगवानको धाम बनाउने कि महाराज अब मसान घाट बनाउने आफै बुझी बक्सनु होला।
त्यसैले भगवान भनेको हाम्रै भित्री मनमा हुनुहुन्छ। हरि हरि भनन नाच्नुपर्छ नि है हजुर सबैजना। हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि भनना छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा। हरि बोल।
खै त सबै नाचौँ। आहा, जय श्री राधे।
सबै हात माथि गराएर जय हो। नाच्यो।
ल है सबै नाचौँ,
शाबास।
पछाडि पनि सबै नाच्ने। जय हो, जय श्री राधे।
हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा। श्री राधे। जय हो जय हो।
खै त ताली हराए सबैको। आहा, ल है हजुर सबै नाचौँ। जय हो। यही हो पशुपति कोटीहोममा आनन्द।
हरि हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा। हरि छैनन् हरि वनमा भित्री मनमा।
ल सबैजना बसौँ, अब हामी केही छिन सम्मानतर्फ लाग्नेछौँ भन्दै हाम्रो कोष खड्का।